भारतको निर्वाचन आयोगले देशभरि सञ्चालन गरिरहेको स्पेशल इन्टेन्सिभ रिभिजन अर्थात् एसआईआर प्रक्रियालाई लिएर सिक्किममा पनि तयारी तीव्र बन्दै गएको छ। सम्भवतः आउँदो अप्रेल 2026 देखि सिक्किममा एसआईआर सुरु हुने सङ्केतसहित यस विषयमा राजनीतिक र सामाजिक तहमा चासो पनि बढ्दै गएको देखिन्छ। इलेक्सन कमिसन अफ इन्डियाले मतदाता सूचीको शुद्धिकरण, गलत रूपमा दर्ता भएका नाम हटाउने र योग्य नागरिकलाई मतदाता सूचीमा समावेश गर्ने उद्देश्यसहित देशभरि स्पेशल इन्टेन्सिभ रिभिजन सञ्चालन गरिरहेको छ। भारतका विभिन्न राज्यहरूमा एसआईआर सम्पन्न भइसकेको छ भने सिक्किममा पनि यसको तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। यसै सन्दर्भमा 17 फेब्रुअरी 2026 मा सिक्किमका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरूसँग एसआईआर सम्बन्धी समीक्षा बैठक सम्पन्न भएको थियो। बैठकमा राज्यभर घर घरमा गरिएको मतदाता म्यापिङ कार्य करिब 77% पूरा भइसकेको जानकारी दिइएको छ। मुख्य निर्वाचन अधिकृतका अनुसार म्यापिङ सफलतापूर्वक सम्पन्न भएका मतदाताले एसआईआर प्रक्रियामा थप कागजात पेश गर्नुपर्ने छैन। बाँकी मतदातालाई सूचना पठाइसकिएको छ र उनीहरूले निर्वाचन आयोगले तोकेका 11 प्रकारका कागजातमध्ये कुनै एक पेश गर्न सक्ने बताइएको छ। यी कागजातहरू इन्युमेरेसन फर्म, डिक्लेरेसन फर्म तथा क्लेम्स एन्ड अब्जेक्सन पिरियडका क्रममा पेश गर्न सकिनेछ। जानकारी गराइन्छ, प्रस्तावित एसआईआर प्रक्रियालाई ध्यानमा राखेर 1 अक्टोबर 2025 सम्म मतदाता सूचीमा नाम दर्ता गर्न योग्य बनेका मतदाताहरूको नाम दर्ता गर्ने प्रक्रिया हालका लागि स्थगित गरिएको अधिकारीहरूले स्पष्ट पारेका छन्। यसैबीच बीजेपी सिक्किमले प्रेस सम्मेलन तथा भिडियो सन्देश मार्फत राज्यमा एसआईआर तुरन्त सुरु गर्न माग गर्दै आएको छ। पार्टीले यो प्रक्रिया Sikkim Citizenship Order Act 1975 र Representation of the Sikkim Subject Act 1974 का आधारमा अगाडि बढाइनुपर्ने धारणा राखेको छ। यसअघि नोभेम्बर 2025 मा सिक्किमिस मूल निवासी सुरक्षा सङ्घले पनि 1974 को मतदाता सूचीका आधारमा एसआईआर लागू गर्नुपर्ने माग गर्दै आएको थियो। पछिल्लो घटनाक्रममा सी ब्ल्याकका संयोजक तथा पूर्व मन्त्री छितेन टासी भुटियाले फेब्रुअरी 23, 2026 मा सिक्किमका मुख्यमन्त्रीलाई पत्र लेख्दै प्रस्तावित एसआईआर सम्बन्धमा राज्य सरकारले स्पष्ट र निर्णायक कदम चाल्नुपर्ने आग्रह गरेका छन्। पत्रमा उनले भारतीय संविधानको धारा 371 एफ अनुसार एसआईआर प्रक्रिया कडाइका साथ सञ्चालन हुनुपर्ने उल्लेख गर्दै सिक्किमको जनसाङ्ख्यिक संरचना, संवैधानिक अधिकार तथा राष्ट्रिय सुरक्षासँग जोडिएका संवेदनशील विषयहरूको संरक्षण अपरिहार्य रहेको जोड दिएका छन्। एसआईआर सिक्किम राज्यमा पनि हुने तय छ, तर यसको असर अन्य राज्यहरूमा भन्दा कति फरक हुन्छ, त्यो एकपटक सुरु भएपछि थाहा लाग्नेछ। उल्लेखनीय छ, सिक्किमका सांसद डाक्टर इन्द्रहाङ सुब्बाले सिक्किममा मतदाता नामावलीको स्पेशल इन्टेन्सिभ रिभिजन सञ्चालन गर्ने निर्णयलाई स्वागत गरेका छन्। सिक्किमका अनुसूचित जनजाति तथा स्थानीय जनताको अधिकार संरक्षणलाई ध्यानमा राख्दै सांसद सुब्बाले सिक्किममा एसआईआर प्रक्रिया भारतीय संविधानको धारा 371 एफ अन्तर्गतको संवैधानिक ग्यारेन्टीका अनुसार सञ्चालन हुनुपर्नेमा जोड दिएका छन्। सांसद सुब्बाले यो प्रक्रिया Representation of Sikkim Subject Act 1974 र सिक्किम सिटिजनसिप अर्डर 1975 लाई समेत ध्यानमा राख्दै सञ्चालन हुनुपर्ने बताएका छन्। उनले सिक्किमको जनसङ्ख्या अत्यन्त कम भएको उल्लेख गर्दै एसआईआर पछि मतदाताको सङ्ख्यामा 1000 मात्र वृद्धि भए पनि त्यसले निर्वाचन परिणाममा ठूलो प्रभाव पार्न सक्ने बताएका छन्। जानकारी गराइन्छ, मार्च 13 मा जारी गरिएको एक प्रेस विज्ञप्तिमा दार्जिलिङका नेता विनय तामाङले पश्चिम बङ्गालमा एसआईआर प्रक्रियाका कारण उत्पन्न भएको जटिल परिस्थितिले नेपाली भाषी गोर्खा समुदायलाई नकारात्मक असर परेको उल्लेख गरेका छन्।
उनले यस्तै समस्या सिक्किममा पनि दोहोरिन सक्ने सम्भावनाप्रति चिन्ता व्यक्त गर्दै यस विषयमा सतर्कता अपनाउन आवश्यक रहेको बताएका छन्। उक्त प्रेस विज्ञप्तिमा तामाङले सिक्किममा एसआईआर प्रक्रिया सञ्चालन गर्दा भारतीय संविधानको धारा 371 एफ अन्तर्गतको सुरक्षा सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। उनले सिक्किमको विशेष ऐतिहासिक र संवैधानिक पृष्ठभूमिका कारण एसआईआर प्रक्रिया अत्यन्त सतर्कताका साथ सञ्चालन गर्नुपर्ने बताएका छन्। तामाङले सिक्किमका सत्तारूढ दल, विपक्षी दल, नागरिक समाज र सर्वसाधारणलाई मतदाता नामावलीको संशोधन प्रक्रियामा सचेत रहन अपिल पनि गरेका छन्। साथै उनले सिक्किमे जनताको पहिचान, ओल्ड सेटलर्स र स्थानीय जनताको अधिकार सुरक्षित राख्न सबैले मिलेर काम गर्नुपर्ने बताएका छन्। यसबीच इन्डिया गठबन्धन अन्तर्गतका विपक्षी दलहरूले 2025-26मा निर्वाचन आयोगद्वारा सञ्चालन गरिएको मतदाता नामावलीको स्पेशल इन्टेन्सिभ रिभिजनको कडा विरोध गरेका छन्। उनीहरूले यस प्रक्रियालाई साइलेन्ट इन्भिजिबल रिगिङ बताउँदै एसआईआर प्रक्रियाले वास्तविक मतदातालाई हटाएर सत्तारूढ भाजपा पक्षमा फाइदा पुर्याउने आरोप लगाएका छन्। विपक्षी नेताहरूले यस प्रक्रियाले आवश्यक कागजात नभएका महिला, अल्पसंख्यक, अप्रवासी र गरिब वर्गका मतदाताहरूको नाम हटाउन सक्ने दावी गरेका छन्। यो विवाद सबैभन्दा पहिले बिहारमा उठेको थियो, जहाँ विपक्षी दलहरूले मतदाता प्रमाणीकरण प्रक्रियामा अनियमितता भएको आरोप लगाउँदै विरोध प्रदर्शन समेत गरेका थिए। कङ्ग्रेस, तृणमूल कङ्ग्रेस र समाजवादी पार्टीका प्रतिनिधिहरूले पनि यस विषयमा संसदभित्र विरोध प्रदर्शन गर्दै छलफलको माग गरेका छन्। तामिलनाडुमा डीएमके र सहयोगी दलहरूले एसआईआर विरुद्ध प्रदर्शन गर्दै यस प्रक्रियाले मतदातालाई आफ्नो अधिकारबाट वञ्चित गर्न सक्ने बताएका छन्। केरला विधानसभाले पनि मतदाताको अधिकारमा पर्न सक्ने असरबारे चिन्ता व्यक्त गर्दै प्रस्ताव पारित गरेको छ भने पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसका नेताहरूले पनि यस कदमको आलोचना गर्दै संसदमा विषय उठाएका छन्। विपक्षी दलहरूले एसआईआर प्रक्रियामा सरकारको मनमानी भएको उल्लेख गर्दै सुप्रिम कोर्टमा मुद्दा समेत दायर गरेका छन्। उनीहरूले यस प्रक्रियालाई एनआरसी जस्तै इलेक्टोरल रोल्सको सम्बन्धमा नागरिकता प्रमाणीकरण गर्ने सरकारले षड्यन्त्र गरेको आरोप पनि लगाएका छन्। तर केन्द्र सरकारले भने एसआईआर प्रक्रियालाई महत्त्वपूर्ण रहेको बताउँदै मतदाता नामावलीलाई शुद्ध बनाउने तथा अयोग्य नाम हटाउन आवश्यक भएको जनाएको छ।